केन्द्रीय नेतृत्व परिवर्तन भएको कारणले परिवर्तनको लहर चलेको र त्यो परिवर्तनको सूत्रधार राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता अध्यक्ष परिवर्तन हुनुपर्दछ भन्ने कार्यको ठुलो अभिभारा पुरा गर्नुभएका हाम्रो महामन्त्री धवल शमशेर जङ्गबहादुर राणाज्यू, यस समारोहमा उपस्थित केन्द्रीय सदस्यज्यूहरू, जिल्ला अध्यक्षज्यू लगायत जिल्लाका पदाधिकारी र सदस्य साथीहरू, प्रदेशका पदाधिकारी र सदस्य साथीहरू, पार्टीका विभिन्न तहमा जिम्मेवारी लिइराख्नुभएका साथीहरू, यहाँ उपस्थित आदरणीय दिदीबहिनीहरू, भद्र महिला दिदीबहिनीहरू, आदरणीय दाजुभाइहरू, पत्रकार साथीहरू र उपस्थित आदरणीय महानुभावहरू, सर्वप्रथम त यो समारोहमा यहाँको उपस्थिति रह्यो। हाम्रो साथीभाइहरूको अनुरोधमा आइदिनु भयो, हाम्रो हौसला बढाउनु भयो, त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, हामीले आफ्नो कार्यक्रम सुरु गर्दै गर्दाखेरि सर्वप्रथम हामीले यो देशका निर्माता, राष्ट्र निर्माता बडा महाराज पृथ्वीनारायण शाहको फोटोमा माल्यार्पण गरेर शुभारम्भ गऱ्यौँ। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी र अरू पार्टीका बीचमा भिन्नता भनेकै यही छ कि हामी आफ्नो इतिहासप्रति गौरव गर्न चाहन्छौँ, आफ्ना महापुरुषहरूप्रति गौरव गर्न चाहन्छौँ। यो अरू पार्टीले हाम्रो देशका नेतालाई होइन कि अन्य देशका नेतालाई पूजा गर्ने किन गर्छन् भनेदेखि यो पार्टी यही देशमा जन्मेको हुनाले हामी यो देश बनाउने नेतालाई हामी सम्मान र आदर गर्दछौँ। अरू पार्टीका नेताहरू अरू पार्टी यो देशमा नजन्मेर बाहिरै जन्मेको कारणले तपाईहरूलाई को को बाहिर जन्मे भन्ने पनि लाग्यो होला। माओवाद भनेकै छ, उहाँको त्यो सिद्धान्तको प्रतिपादन चाइनामा भयो। त्यस्तै मार्क्सवादी लेनिनवादी छन्, उहाँहरू रसियामा जन्मिनु भयो। नेपाली काङ्ग्रेस इन्डियाको बैरगनिया बिहारमा जन्मेको हुनाले उहाँहरू यो देशका नेता, यो देशको निर्माताहरूलाई उहाँहरू मान्न सक्नुहुन्न। उहाँहरूले मान्ने नेता विदेशकै नेता छन्, तर उहाँहरू राष्ट्रवादी आफूलाई भन्न छोड्दैनन्। यो कुरा स्मरणयोग्य छ। साथीहरू, आज राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र नभनिकन विश्वव्यापी मान्यताका आधारमा हाम्रो देश तीनटा कुरामा एक नम्बर देश गनिएको छ। पहिलो हो यो अन्तर्राष्ट्रिय आर्थिक सर्वेक्षणका रूपमा आर्थिक सर्वे गर्ने संस्थाहरूले एसियाको देशहरूमा नेपाल एक नम्बरको भ्रष्टाचारी देश भनेर देखाइएको छ। अन्तर्राष्ट्रिय सर्वे गर्ने संस्थाहरूले सामान्यतया यहाँ काङ्ग्रेस एमालेका सर्वे गर्ने होइन कि अन्तर्राष्ट्रिय स्तरका सङ्घ संस्थाहरूले सर्वे गर्दाखेरि एसियाका देशमा नेपाल एक नम्बरको भ्रष्टाचारी देश भनिएको छ। दोस्रो, यो जति पनि विकासशील देशहरू छन्, विकास उन्मुख देशहरू छन्, त्यो देशहरूमा सबैभन्दा सस्तो लेबर पाउने देश नेपाल भनेर कहलिएको छ विश्वमा। अहिले यो दोस्रो नम्बरको, हामी एक नम्बरका देश भएका छौँ। तेस्रो, यो एसियाका देशहरूमा सबैभन्दा बढ्ता वैदेशिक ऋण लिएर जन्मैदेखि 70,000 रुपियाँ प्रत्येक नेपालीका टाउकोमा बोगाउने देश पनि हाम्रै देश भएको छ। यो तिनटै कुरामा नेपाल एक नम्बरको देश भएको छ। यो एक नम्बरको देश हुँदै गर्दाखेरि यही ठुला देशका ठुला पार्टीका ठुला नेताहरू जसले यो देश 30 वर्षसम्म पालै पालो नेतृत्व लिए, पालै पालो हाँके, यिनका बारेमा धेरै चर्चा गरौँ भने धेरै समय लाग्छ। म यही नगरमा पनि माओवादीकै नेतृत्व रहेछ, त्यस कारणले छोटकरीमा एक दुईटा कुरा राख्न चाहन्छु। जब जनयुद्ध भयो, त्यो जनयुद्धमा सबभन्दा दुःख गरिबले पाए, सबभन्दा बढ्ता गरिबकै छोराछोरी मरे। त्यो 17,000 मान्छेले खुन बहाए, जीवन आहुति दिए, त्यो गरिबकै छोराछोरी थिए, चाहे ती प्रहरीका जवानहरू थिए, चाहे सेनाका जवान थिए, चाहे माओवादी पार्टीमा लागेका, माओवादी युद्धमा लागेका केटाहरू केटीहरू थिए, तीमध्ये सबैले 17,000 मान्छेले जिउ ज्यान गए। कति मान्छेका अङ्गभङ्ग भए, कति अहिले पनि मृत्युशैयामा छटपटाइरहेका न्युजहरू ठाउँ ठाउँमा टाइम टाइममा आइराखेको कुरा तपाईँहरूका घर घरमा हुने टिभीले देखाइराखेको होला। तर यति दुःख पाउने गरिबहरूले पाउँदाखेरिमा जब प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, जब उहाँ सरकारमा जहिले पनि कि त उहाँको नेतृत्वमा सरकार बनिएको छ के उहाँको सहयोगमा सरकार बनेको छ? यो दुईटै टाइममा पाउने भनेको उहाँ आफू प्रधानमन्त्री हुनुभयो, उहाँको छोरी रेणु दाहाल भरतपुर महानगरपालिकाको मेयर पाउनुभयो, उहाँको तेस्रो बुहारी बिना मगर जलस्रोत मन्त्री पाउनुभयो, उहाँको सम्धि कृष्ण प्रसाद अस्ट्रेलियाको राजदूत पाउनुभयो, उहाँको अर्को छोरी गङ्गा दाहाल राष्ट्रपतिको स्वकीय सचिव पाउनुभयो, उहाँको माइलो ज्वाइँ नन्दबहादुर पुन उपराष्ट्रपतिको सल्लाहकार पाउनुभयो। यसरी 11 जना उहाँका परिवारका वरिपरिका मान्छेहरूले पाउँदाखेरि उनले पाए, ज्यान दिँदाखेरि गरिबले ज्यान दिए, दुःख पाउँदाखेरि गरिबले पाए। त्यसो हुनाले यिनले जनताको लागि के दियो र उनीहरूलाई अहिले हामीले मान्नुपर्नेछ। अहिले त्यही कारणले धेरै मान्छेहरू माओवादी भनेर हाम्रा धेरै तलको साथीहरू जानुभएको छ। तर जो उहाँको युद्धमा सहभागी थिए, उहाँका सहकर्मी थिए, जस्तो बाबुराम भट्टराई, जस्तो मोहन किरण वैद्य, जस्तो गजुरेल, जस्तो के अरे यही लेखराज भट्ट, बादल, रामबहादुर थापा बादल, यस्ता सैकडौँ उनका सहयोद्धाहरूले उहाँको प्रवृत्तिलाई थाहा पाएर, उनको नियत बुझेर, उनले गर्न सक्ने केही पनि होइन भन्ने थाहा पाएर सबैले छोडिदिए। तर हाम्रो तल साथीहरू अहिले पनि लहलहैमा छन्, उहाँहरूले पनि बुझ्नु जरुरी छ भन्ने मलाई लाग्दछ। आज देश चुनावमय भएको छ, तर पाँच दलीय गठबन्धनका आधारमा चुनावमा गइराखेका छ। अहिले सबभन्दा दुखी कार्यकर्ता छन् भने नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू धेरै दुखी छन्। उनीहरूले काङ्ग्रेसको प्रतिबद्धता लिएर त्यो सक्रिय सदस्यता लिए। सक्रिय सदस्यताको कारण पनि म तपाईँहरूलाई एउटा भन्न चाहन्छु। म बैतडीमा गएको थिएँ, बैतडी दशरथचन्द नगरपालिकामा एउटा समारोह यस्तै भएको थियो, म त्यहाँ प्रमुख अतिथि थिएँ। मैले भाषण गरिसकेपछि आफ्नो ठाउँमा आएर बसिसकेपछि एउटा मान्छे आएर भन्नुभयो, हजुरलाई म एक दुईवटा कुरा सोध्ने थिएँ, दुःख पो मान्नुहुन्छ कि भनेर भन्नुभयो। मैले भने म दुःख मान्दै मान्दैन, तपाईँ सोध्नुहोस्। उहाँले भन्नुभयो, हजुर यो एमाले भनेको के हो भनेर सोध्नुभयो। मैले भने एमाले भनेको यो मार्क्सवादी लेनिनवादी पहिले अलग अलग थिए, पछि एकीकृत भए हुनाले एमाले रहेको हो भन्दाखेरि होइन होइन यो कुरा हजुरलाई थाहा भएन भनेर भन्यो। के हो त भन्दाखेरि यो एमाले भनेको एमाले उइमाले हो भनेर भन्यो। त्यो बैतडी भाषामा यसमाले उसमा भनेको एमाले उइमाले हो भनेर भन्यो। मैले भनेको कुरा पनि ठिक हो वास्तवमा, त्यो त सधैँ साँचो पनि भइराखेको र यसपालि पनि यो एमसिसीमा यो एमाले यहीमा थियो कि उहीमा थियो केही थाहा छैन। हेर्नुहोस्, 6:30 बजेसम्म जम्मै त्यो एमसिसी सम्झौता राष्ट्रघाती थियो। 7:30 बजे शेरबहादुर देउवाजीले बालुवाटारमा बोलाउनु भयो, त्यहाँबाट सभा 8 बजे आएर त त्यो एमसिसी सम्झौता देशका लागि नभई नहुने पो भयो। आधा घन्टा अगाडि राष्ट्रघाती थियो, आधा घन्टा पछाडि देशका लागि नभई नहुने भयो। कारण के रहेछ भन्दाखेरि चुनाव नजिक आइराखेको सबैलाई नभई नहुने रहेछ। त्यो सबैलाई शेरबहादुरजीले बन्दोबस्त गरिदिएपछि त्यो नभई नहुने भयो। त्यसो हुनाले यो यिनीहरूले भनेको कुरा मलाई बडो चित्त बुझ्यो। अनि उहाँले भन्नुभयो, हजुर यो सक्रिय सदस्य भने के हो, यो त भन्न सक्नुहुन्छ कि भनेर भने। मैले भने सक्रिय सदस्य भनेको कुनै पार्टीप्रति प्रतिबद्धता जनाउने हो भन्दाखेरि यो कुरा पनि मिलेन भनेर भने। के हो त भन्दाखेरि सक्रिय सदस्य भनेको जसरी गाई भैँसीलाई डोरी लगाएर किलामा बाँधिदिन्छन्, पराल हाले पनि हुने, घाँस हाले पनि हुने, पानी दिए पनि हुने, नदिए पनि हुने, त्यस्तै यो नेपाली काङ्ग्रेसको सक्रिय सदस्य भनेको काङ्ग्रेसले जति भ्रष्टाचार गरे पनि काङ्ग्रेसलाई नै भोट हाल्ने, यो जमिन यहाँको राष्ट्रघात गरे पनि काङ्ग्रेसलाई नै भोट दिने, इन्डियाको गड्डा हाम्रो गड्डा छ, नेपालको गड्डा छ, इस्लामको जमिन इन्डियालाई दिए पनि काङ्ग्रेसलाई नै भोट हाल्ने, त्यस्तै त्यो डोरी लगाएर के अरे डोरी बाँधेर किलामा बाँधे जस्तो सक्रिय सदस्य भने त्यहाँ हो त्यो हो भनेर भन्यो। मलाई बडो चित्त बुझ्यो। अहिले मात्रै नेपाली काङ्ग्रेसका कार्यकर्ताको आँखा खुल्या छ। अहिले उनीहरू के भन्दैछन् भने हामीले त नेपाली काङ्ग्रेसलाई भोट हाल्ने भनेर पो यो सक्रिय सदस्यता लिएको हो, अब त हामीले त माओवादीलाई भोट हाल्नुपर्ने भयो भनेर चानी टिल्दैछन्। हामीले उनीहरूलाई भन्यौँ, तपाईँहरू यिनको विरोधमा यिनले गरेका कुकृत्यमा सहभागी नहुनुहोस्। यो देश हेर्नुहोस्, देश भएन सबै पार्टी हुने हो। देशको हाम्रो राष्ट्रिय झन्डा सूर्य चन्द्र अङ्कित झन्डा देशमा निर्विवाद रूपमा फहराउन सके मात्रै यो झन्डाको महत्त्व हुने हो। देशै रहेन भने यो झन्डाको के महत्त्व हुन्छ र? त्यसो हुनाले तपाईँहरू राष्ट्रिय उसमा आउनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन राष्ट्रवादी चाहना र भावना छ यसमा जोडिनुहोस् भनेर हामीले अनुरोध गर्दैछौँ उनीहरूलाई। अहिले म एउटा घटना सुनाउँछु यहाँहरूलाई। केन्द्रीय समितिको बैठक बसिरहेको रहेछ नेपाली काङ्ग्रेसको।
त्यो नेपाली काङ्ग्रेसको बैठकमा शेखर कोइरालाले भन्नुभएछ, होइन अध्यक्षजी, यो हामी पाँच पाँच दलको गठबन्धन गरेर साह्रै अप्ठ्यारो हुन्छ र यो काङ्ग्रेस त रहनै नरहने भयो, अर्को चुनावको लागि सकिने अवस्था पो आयो, हामी आफ्नै खुट्टामा उभिएर लड्नुपर्छ भन्दाखेरि शेरबहादुरजीले यसरी फट्कार्नु भएछ, काङ्ग्रेस आफ्नो आफ्नो खुट्टा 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 भनेर तपाईँ कहाँ छ काङ्ग्रेसको खुट्टा कहाँ छ अब भनेर भन्नुभएछ। काङ्ग्रेसको खुट्टै छैन भनेर आफै भन्नुभएको रहेछ उहाँले। वास्तवमा यो कुरा पनि एउटा देखियो कि काङ्ग्रेसको खुट्टै रहन्छ, सकिसक्यो एक्लै काङ्ग्रेस अहिले। ल ठिक छ, अहिले एमाले फुटेर तीन चिरा भएको, एउटाको नेतृत्व केपी ओलीले गर्दैछन्, एउटाको माधव नेपालले, एउटाको वामदेव गौतमले। एमाले त्यसरी फुटेको छ। माओवादीको मैले भनिहालेँ सबैले छोड्दै छोड्दै गएका छन्, यसपालि भजनीले पनि छोडिदिन्छ माओवादीलाई, यो पक्का कुरा हो, हेर्नुहोला। तैपनि यो के अरे यो सबैले छोडिसकेको अवस्थामा पनि यो एकै पाँचै दल भएर चुनाव लड्ने भनेको हाम्रो त खुट्टै छैन भनेर उहाँले जो भन्नुभयो त्यो पनि सही रहेछ भन्ने कुरा प्रमाणित भइरहेको छ। एमाले र यो प्रजा के अरे नेकपा समाजवादीका बारेमा हामीले केही भन्नु छैन। माधव नेपालजी भन्दै हुनुहुन्छ एक नम्बरको भ्रष्टाचारी केपी ओली हो, हामी साथ सङ्गत सधैँ सँगै थियौँ, यसले ज्यादै भ्रष्टाचार गर्यो, यसले राष्ट्रको अहित हुने काम गर्यो, संविधानको मर्ममा प्रहार गर्यो, त्यस कारणले यसलाई नङ्ग्याउनुपर्छ भनेर माधव नेपालजी भन्दै हुनुहुन्छ, हामीले भन्नै परेन। केपी ओली के भन्दै हुनुहुन्छ भने यो माधव नेपालको पार्टी एक सिट त जितोस् तब भनौँला भनेर उहाँ भन्दै हुनुहुन्छ, हामीले केही भन्नै परेको छैन। त्यसो हुनाले यो सबैको झन्झटमा पर्नुभन्दा राष्ट्रवादी शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति तपाईँहरूको धारणा बनोस्। अहिले देशव्यापी रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको लहर चलेको छ। यो सबै नेताहरूको स्थिति डमाडोल भइराखेको, देशमा व्याप्त भ्रष्टाचारमा राष्ट्रिय सहमति भएको हुनाले कुनै कसैलाई कारबाही हुन नसकेको, देश अधोगतितर्फ गइराखेको र देश असफल राष्ट्र हुनतर्फ गइराखेको अवस्थामा जनताले विकल्पको खोजी गरिराखेका थिए, देशका बुद्धिजीवीहरूले विकल्प खोजिराखेका थिए। अहिले सौभाग्यले यो पार्टीको अकर्मण्यता, यिनीहरूले गरेको देश राष्ट्रघात र राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएको नयाँ उदयमान नेतृत्वले गर्दाखेरि आम जनताको धारणा राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आएको छ। वास्तवमा बहुदलीय व्यवस्थामा यो हुन पनि हुँदो रहेछ। जब जसै जुन पार्टीको केन्द्रीय नेतृत्व सक्षम र लोकप्रिय छ, त्यो लोकप्रियताकै आधारमा पार्टी जित्ने र हार्ने हुने रहेछ। तपाईँ हाम्रो सामनेमा भारतमा नरेन्द्र मोदीको सरकार छ। नरेन्द्र मोदीको लोकप्रियताले गर्दाखेरि आज भाजपाले इन्डियामा तहल्का मचाएको छ। भारतको त्यत्रो ठुलो पार्टी काङ्ग्रेस आज टर्च बालेर खोज्नुपर्ने अवस्थामा छ। त्यस्तै हाम्रो बोर्डरमा सँगै भएको भाजपाको यो के अरे यो योगी आदित्यनाथ, ऊ लङ्गौठी मात्रै उहीसँग छ, तर त्यत्रो ठुलो ठुलो प्रदेश उत्तर प्रदेशको शासन उहाँले गर्दै हुनुहुन्छ। उहाँले उहाँको नेतृत्वमा त्यो पार्टी जितेर अहिले कहाँको कहाँ पुगेको छ। यो नेतृत्वको कारणले हुने रहेछ भन्ने कुरा यसबाट जग जाहेर हुन्छ। त्यसो हुनाले आज देशमा युवाहरूको लहर चलेको छ। यहीँ पनि अहिले युवा साथीहरूले प्रवेश गर्नुभएको छ। म उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र साथसाथै यो पनि भन्न चाहन्छु कि जुन पार्टीको आमसभा भयो, जुन पार्टीको भेला भयो, त्यही पार्टीको टिका लगाउने काम नगरिदिनु होला। किनकि हामीले त तपाईँलाई चिन्दैनौँ, हामीले तपाईँलाई स्वागत त गऱ्यौँ, तर तपाईँलाई चिन्ने यहाँ बसेका सबै मान्छेले चिनेको छ। भोलि अरू पार्टीको पनि टिका लगाइदिनु भयो भने तपाईँको विश्वसनीयता घट्छ, तपाईँको विश्वास घट्छ जनताका सामनेमा। यो त सधैँ सबै ठाउँमा टिका लगाउने मान्छे भन्दैला। त्यस कारणले त्यो टिकाको र मालाको महत्त्व राखिदिनु होला। यो पार्टीमा हामीले तपाईँलाई स्वागत गरेका छौँ। त्यसो हुनाले म छोटकरीमा एउटा यो हाम्रो यहाँ पनि प्रजातन्त्र छ, इन्डियामा पनि प्रजातन्त्र छ, त्यहाँ पनि जनताले मतदान गर्छ, हामी पनि मतदान गर्छौँ। अहिले भारतका जनताले 12% कर तिर्छन्, आफूले उपभोग गरेको सामानको 12% कर तिर्छन्। नेपालका जनताले 22% कर तिर्छन्, बङ्गलादेशका जनताले 10% मात्रै कर तिर्छन्, श्रीलङ्काका जनताले 13% कर तिर्ने रहेछ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहीँ पारिपट्टि जानुभयो भने 12% कर तिर्ने जनताले कति सुविधा पाएको छ। यहाँसम्म पाएको छ कि जो जनता न्यूनतम गरिबीको रेखा मुनि छ उसले त्यो रासन कार्डका माध्यमबाट 8.5 रुपियाँ किलो चिनी, 6.5 रुपियाँ किलो चामल, 3.5 रुपियाँ लिटर मट्टी तेल पाइराखेको छ। त्यहाँ पनि प्रजातन्त्र छ, कर जम्मा 12% तिर्छ। हामी कहाँ 22% तिर्ने जनताले के सुविधा पाएको छ? त्यहाँको रोड हेर्नुहोस्, हाम्रो रोड हेर्नुहोस्। त्यसो हुनाले यो तुलना पनि गर्नुपर्दछ, किनभने भोट हाल्नुभन्दा अगाडि अहिले तपाईँसँग शक्ति छ। यो नेपाल शक्तिको पुजारी हो। तपाईँहरू मतदान केन्द्रमा जानुभयो भने जबसम्म मतदान गर्नुहुन्न तबसम्म तपाईँलाई नमस्कार आमा, नमस्कार भाउजू, नमस्कार दिदी, नमस्कार बहिनी, नमस्कार भाइ, काका, बुवा भनिन्छ। तर उम्मेदवारले तपाईँको बुढी औँला हेरेर बसेको हुन्छ। त्यो तपाईँको बुढी औँलामा जब त्यो निर्वाचनको मसी लागिसक्छ तपाईँलाई नमस्कार गर्न छोडिदिन्छ नेताहरूले। तपाईँसँग शक्ति हुन्जेलसम्म मात्रै मान्दछ। त्यसकारणले त्यो शक्तिको प्रयोग यो देशको हितको लागि, राष्ट्र बचाउनका लागि, राष्ट्रमा भ्रष्टाचार निर्मूलका लागि र देशको विकासका लागि गर्नुहुन भनेर म अनुरोध गर्दै आज ठ्याक्कै यो बिजुली पनि गयो, मैले धेरै लामो समय बोल्नु परिराखेको छ। त्यस कारणले म यत्तिकैमा तपाईँहरूको समय धेरै नलिकन यो चुनावी आमसभाहरू हो। चुनावी आमसभामा भोट बढाउँला भनेर आएको मान्छे धेरै समय लियो भने भोट घट्ला कि भन्ने डर पनि हुन्छ। त्यसो हुनाले कमै समयमा म यहाँहरूको बाट बिदा हुन्छु। राजनीतिमा राष्ट्रवाद, नेपाली जनता जिन्दाबाद।
प्रवक्ताज्यू, प्रदेश भन्नाले यो यहाँको यो क ख प्रदेश होइन, उहाँ 9 जिल्लाको सुदूरपश्चिम प्रदेशको प्रदेश कार्य समितिको प्रवक्ता हो छत्रसाईजी। यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री एवं नेपालगञ्ज उपमहानगरपालिकाका मेयर, भोलि यो देशको माननीय मन्त्री हुन सक्ने, पार्टीको अध्यक्ष हुन सक्ने सम्भावना भएका हाम्रा आदरणीय नेता धवल शमशेर जबराज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका सुदूरपश्चिम प्रदेश कार्य समितिका अध्यक्ष आदरणीय धर्मराज जोशीज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य एवं संविधान सभा सदस्य रामदुलारी चौधरीज्यू, म उहाँ केन्द्रीय सदस्यको नाम बिर्सेँ, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्यज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्ष आदरणीय होमबहादुर दाई, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेश कार्य समितिका सदस्य पदाधिकारीहरू एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला, क्षेत्र, गाउँ, नगर कार्य समितिका साथीहरू एवं यहाँ उपस्थित अन्य दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई नमस्कार। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको यसरी यो खुल्ला आमसभा सङ्कटकालपछि पहिलो हो जस्तो लागेको छ मलाई। म पनि यही भजनी के अरे यो मौन्याल माविबाट एसएलसी पास गरेर गएको हुँ। म यहाँको पहिला यहाँको पूर्व विद्यार्थी पनि हो। मलाई आज यो भजनिको आमसभामा आइरहँदाखेरि यो भजनीको चाहिँ नि कस्तो झल्को आयो भन्नुहुन्छ भने यो सहर भजनी भनेको 100 वर्ष अगाडिको ठाउँ हो, 100 वर्ष अगाडिको ठाउँ हो। आज यो ठाउँ जति बेला भजनी भन्ने ठाउँ थियो त्यति बेला अहिले बनेका धेरै जसो ठाउँहरूको नामै थाहा थिएन। यहाँ 2054 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टीले गाउँ विकास समितिको उपाध्यक्ष के अरे गाउँ विकास समितिको अध्यक्ष, उपाध्यक्ष लगायत मलाई लाग्छ दुईटा वडा बाहेक बाँकी चाहिँ सातै वडा राप्रपाले जितेको थियो। त्यसको अध्यक्षमा निर्वाचित हुनुभएको हाम्रो प्रदेश कार्य समितिका उपाध्यक्ष आदरणीय इन्द्रकुमार मल्ल दाई यहीँ हुनुहुन्छ। उहाँ साथीहरूलाई एउटा कुरा के लागेको हुनसक्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी अब उँभो लाग्दैन कि भन्ने केही वर्ष लागेको थियो। अब तपाईँहरूले युट्युब फेसबुकमा हेरिराख्नु भएको छ होला, मेरो कुरा पत्याउनु भएन भने ती सामाजिक सञ्जाल हेर्नुहोस्। सामाजिक सञ्जाल पनि कसैले फेक हाले हो भन्ने लाग्छ भने तपाईँहरू चिसापानीदेखि लिएर गोदावरीसम्मको हाइवे एरियामा जानुहोस्, त्यहाँ राप्रपाको कस्तो हल्ला खल्ला छ। जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अध्यक्ष सदस्यमा लड्न तयार थिएनन्, अहिले त्यहाँ म लड्छु भनेर चाहिने धुमधाम चाहिने साथीहरूको बिचमा आपसमा चाहिने प्रतिस्पर्धा चलिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन गएको महाधिवेशन पश्चात हामीले जुन पार्टीमा नेतृत्व परिवर्तन गर्यौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा एउटा जनजातिको छोरा माननीय राजेन्द्र लिङ्गदेललाई हामीले जो अध्यक्ष बनायौँ, त्यसपछि भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाहीजी यो पार्टीमा जोडिनुभयो। अहिले उहाँ हाम्रो पार्टीको प्रवक्ता हुनुहुन्छ। उहाँहरूको चाहिँ नेतृत्वमा हाम्रो महामन्त्री धवल शमशेर जबराज्यूको नेतृत्वमा यो देशैभरि पार्टीको चाहिँ लहर चलिरहेको छ। र यहाँहरूलाई अहिले राप्रपाका साथीहरूलाई के लागेको छ भने राप्रपाबाट चुनाव त लड्ने, पैसा कहाँबाट ल्याउने? तपाईँहरूलाई बिजेको कुरा यही छ। यो के चुनाव भन्ने कुरा यो हाट बजार हो? हामी जनता भनेको क्या किनबेचको वस्तु हो? यो व्यवस्था, यो अवस्था कसले ल्यायो? आज 31 वर्ष भयो यो देशमा माओवादी, एमाले, काङ्ग्रेसले शासन चलाएको। यो भजनीको के कायापलट भयो? यहाँ 3 चोटि चाहिँ नेपाली काङ्ग्रेसबाट रामजन्म चौधरी मान्य हुनुभयो, माओवादीले चाहिँ 2 चोटि जित्यो, माओवादीको मेयर छ, भयो त विकास। यही हो अग्रगमन। उनीहरूको अग्रगमन भनेको भ्रष्टाचार गर्ने, हिजो 2 जोड चप्पल लगाउन नसक्नेहरूले आज दुईटा महल बनाउनु नै आज अग्रगमन हो। यही हो अग्रगमन। त्यसैले साथीहरू, म यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने, अघि म सुखलबाट यहाँ आउँदै गर्दाखेरि एकजना हाम्रो साधारण साथीले के भन्नुभयो भने, अब नेपाली काङ्ग्रेसका साथीहरूले जय नेपाल भन्नुहुन्छ कि जय लाल भन्नुहुन्छ भन्नुभयो। माओवादीको र उनीहरूको गठबन्धन भएको छ, जय नेपाल भन्ने कि लाल सलाम भन्ने, त्योभन्दा जय लाल भन्ने जस्तो हाँसो गर्दै थिए कि। त्यसैले सिद्धान्त नमिल्ने पार्टीहरूसँग गठबन्धन के का लागि? यो भ्रष्टाचारको गठबन्धन हो, लुटेर खाने गठबन्धन हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशमा विकास किन भएन? हामी अब नेताहरूलाई मात्र गाली गरेर फुर्सद पाउनेवाला छैनौँ। विकास नगर्ने, भ्रष्टाचार मात्रै गरिराख्ने पार्टी, मेरो बाजेको पालादेखि लागेको म त रुखमै मात्र हाल्छु, म त बाउदेखि एमाले म त सूर्यमै हाल्छु, मेरो दाइ माओवादी म त हँसिया हतौडामै हाल्छु भनेर तपाईँहरूले ती भ्रष्ट नेताहरूलाई र भ्रष्ट पार्टीहरूलाई जसरी मतदान गर्नुभयो, आज यो देश सिङ्गापुर बनाउँछु भन्थे, देश त झिङ्गापुर भइरहेको छ। देशलाई स्विजरल्यान्ड बनाउँछु भन्थे, देश त श्रीलङ्का भइरहेको छ। त्यसैले साथीहरू, अब यो चुनाव भनेको भ्रष्टाचारबाट चलेका पार्टीहरू र भ्रष्टाचारको अन्त्यका लागि लागेको राष्ट्रिय प्रजातन्त्र पार्टीको बीचमा प्रतिस्पर्धा हो। हामी तपाईँहरूका अगाडि मत माग्न आउँछौँ, तपाईँहरूसँग खाना पनि माग्छौँ, भोट पनि दिनुपर्छ। तर माओवादी, एमाले र काङ्ग्रेसले यो 31 वर्षसम्म चाहिँ यो देश लुटेका छन्। उनीहरूले बोराका बोरा पैसा ल्याएर तपाईँहरूलाई पशु वस्तु जस्तो गरेर तपाईँहरूलाई खरिद्ने प्रयास गरेका छन्। उनीहरूले एउटा ट्रेन्ड के चलाएका छन् भने, उनीहरूले एउटा कहावत के चलाएका छन् भने, चुनाव त 30 वैशाखमा मतदान मात्रै हुने हो, 27, 28, 29 गते घर घरमा दारू, मुर्गा, रिचार्ज, कट्टाका कट्टा चामल बाँडियो भने भोट पाइहाल्छ भनेर उनीहरू ढुक्क छन्। के अब त्यसैमा जाने हो त हामी? त्यसैले साथीहरू, म यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने, अब हामीलाई पर्खिने समय छैन। यो देशलाई बचाउने हो भने हामीले परिवर्तनका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गर्ने र यो पार्टीमा जोडिने चाहिने अभियान सुरु गरौँ। हाम्रो अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलजी, महामन्त्री धवल शमशेर जबराजी लगायतका नेताहरूले भनिराख्नु भएको छ, उहाँ धवल शमशेर जबराजीले भनिराख्नु भएको छ, मैले नेतृत्व गरेको नेपालगञ्ज उपमहानगरपालिकामा मैले के गरेको छु तपाईँहरू गएर हेर्नुहोस्, कुनै अनियमितता भएको छ भने मलाई एउटा पनि भन्नुहोस् भनेर यहाँ भजनीको मेयरले भन्न सक्छन्। अनि राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले भन्नुभएको छ, माननीय राजेन्द्र लिङ्गदेलजीले, म भ्रष्टाचार गरौँला त आमाको रगत खाउँला, यो पार्टीमा भ्रष्टाचार गर्ने कसैको चाहना छ, यो पार्टीबाट मेयर, उपमेयर, वडा अध्यक्ष भएर मान्य भएर भ्रष्टाचार गर्ने कसैको चाहना छ भने आजैदेखि अर्को काङ्ग्रेस एमाले माओवादीमा जानुहोस्, काङ्ग्रेस एमाले माओवादीमा यो देशको सेवा गरौँला भनेर त्यहाँ अवसर नपाएका मान्छेहरू तपाईँहरू यता आउनुहोस् भनेर भनिराख्नु भएको छ। त्यसैले प्रचण्डलाई हिम्मत छ त्यो भन्ने, केपी ओलीलाई छ, शेरबहादुर देउवालाई छ, छैन। त्यसैले म यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने समय पनि चाहिने एकदम चाहिने कम छ, हामी कार्यक्रम पनि अलि ढिलो सुरुवात भयो। म यसै क्षेत्रको चाहिने म यहीँकै बासिन्दा हो, तपाईँहरूसँग अरू अरू कार्यक्रममा पनि मेरो भेट होला। अब म यहाँहरूलाई अन्तिममा एउटा अनुरोध के गर्न चाहन्छु भने राष्ट्रवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो चुनावमा तपाईँहरूले विश्वास गर्नु पर्यो। जहाँसम्म राजावादी पार्टी हो, अरे ऊ त रजुवावादी पार्टी हो, के the vote? अरे भाइ, बेलायत राजावादी के अरे हुइल देश हो, अस्ट्रेलिया राजा हुइल देश हो, थाइल्यान्ड राजा हुइल देश हो। यहाँ ज्ञाने चोर देश छोड राजाको मूर्ति तोड्न मनै, वहाँ जाके पैसा कमाके यहाँ लन्ठै कि नहीं लन्ठै? त रजुवा हुइले से विकास नहीं होइन, रजुवा गैले से विकास होइन भए त नेपाल में काहे नहीं विकास होइन आज तक? रजुवा त गैल त 14-15 साल होइ गेल। अब हेरी दादा भैया दिदी बहिनी ओकरे सबको जाने राप्रपा में लागी। पहिले फेर अपने के जैसी के हँसुलिया में राप्रपा जिताइल रही, भजनी में जिताइल रही, साँडेपानी में जिताइल रही, दरख में जिताइल रही, वस्ते के छेउछाउ के सब दादा भैया दिदी बहिनिया अब हरियम बोट डारी। यी देश बचाइना पार्टी ये पार्टी हो। माओवादी कना त कैसन पार्टी हो? पहिले जंगल में बैठ के रात में आके लूटने, आजकल ऑफिस में बैठ के लूटते, प्रधानमंत्री होके लूटते। और जाके कांग्रेस प्रजातन्त्र प्रजातन्त्र कहीं शेरबहादुर देउवा जब फेन प्रधानमन्त्री बन्ना, जब फेन सभापति बन्ना, हुकारे जन्नी यहाँ चुनाव लड्ना, ये हो प्रजातन्त्र। माओवादी छाई म प्रचण्ड के छाई भरतपुर के मेयर गठबन्धन कैसे के गर्ने? दादा भैया दिदी बहिनी ओकरे अब यी हिन्दू सनातन धर्म बचाएक लग फिर कोई कहबी यहाँ कोई जय मसीह फेन हुई भी, कोई मुस्लिम दादा भैया फेन हुई भी, हमरे क्रिश्चियन है नहीं यहाँ से रखेटब, कौन धर्म वाला है किनो नहीं रखेटब, सबको जाने अपन धर्म माने पाई। खाली सनातन हिन्दू राष्ट्र के बचाएक लग यी हमरे हिन्दू राष्ट्र कहटी यी देश के अभिभावक के लग रजुआ है बचाइना हो, शासन करना त यही प्रतिनिधि करी। अतरा कहटी मैं अपने से फिर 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 भेट करना बाचा करती मैं अपने विदा हेटूँ। धन्यवाद, राम राम।
पश्चिम प्रदेश का प्रमुख अतिथि धर्मराज जोशीज्यू, यसै माननीय सदस्य रामदुलारी चौधरीज्यू, केन्द्रीय सदस्य वीरेन्द्र बमज्यू, यहाँ उपस्थित हाम्रा सुदूरपश्चिम आमका सदस्य लगायत घोडाघोडी सरी हाम्रो यस कैलाली जिल्लाका सभापति होमबहादुर भाइ, सुदूरपश्चिम आमका सदस्य एवं घोडाघोडी नगरपालिका मेयर उम्मेदवार निरेश कुमार मल्लज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, महिला, पत्रकार बन्धु, विद्यार्थी भाइ बहिनी, आज यस भजनी नगरपालिकाको यस भजनी बजारमा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रममा दुई शब्द बोल्ने सुअवसर पाउनेमा म हृदयदेखि धन्यवाद र यहाँ उपस्थित महानुभावहरूलाई पुनः धन्यवाद गर्छु। म के भन्दैछु भने म धेरै कुरो लामो नगरिकन यो आउँदो यही 2079 वैशाख 30 गतिको स्थानीय चुनावमा अहिलेसम्म हजुरलाई धेरै कुरा म अवगत गराउन समय लिँदैन, मिडियाको जमाना हो, तसर्थ सम्पूर्णलाई र यहाँ के छ भइरहेछ भने अहिलेका यी भ्रष्टाचारहरू कम्युनिस्ट, काङ्ग्रेस, माओवादी लगायत यी सबै पार्टी एउटा झन्डा फरक हो, उनको सिद्धान्त, उनको विचार, उनको काम गर्ने शैली एउटै हो। तसर्थ उहाँहरूले 31 वर्षसम्म राज गरे, तर हामीलाई के उपलब्धि पायौँ त भन्ने यी कुरा मैले भनिरहनु पर्दैन, हजुरलाई यथावत छ। तर उहाँहरूले गणतन्त्रको नाममा लुटतन्त्र, भ्रष्टाचार, अन्याय अत्याचार यस्ता अनियमितता कुराहरू फैलाएर जनतालाई भरममा देखाएर ल्याएका छन्। र अब उहाँहरूलाई हामी कसरी उहाँहरूलाई प्रस्ताव गर्ने भन्ने यो निर्णय जनता जनार्दनको हातमा छ।
म यहाँ के निवेदन गर्छु भने आउँदो 2079 30 गते वैशाखको हुन गएको स्थानीय चुनावमा उहाँहरूलाई मत नदिकन राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा मत दिई एकचोटि कम्युनिस्ट र काङ्ग्रेस यी भ्रष्टाचारीहरूलाई अन्त गरी देशको सेवा गर्ने, जनता सेवा गर्ने, देशको विकास गर्ने शुभ अवसर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिनुहुनेछ भन्ने आशा गर्दै, म विश्वास गर्दै अब आउने चुनावमा सम्पूर्णले हलो चिन्हमा छाप्नुहुनेछ भन्ने आशा विश्वास गर्दै मेरा दुई शब्द अन्त गर्छु। होस् त, धन्यवाद।